भत्किएका आफ्नो घरको भग्नावशेष माथि बसेर पनि हाँस्ने प्रयास गर्दै थिए काँसे दनुवार। यिनको 10 जनाको परिवारलाई आश्रय दिइरहेको घरलाई यही वैशाख 12 गतेको भुइँचालोले भत्काइदियो। सहारा दिइरहेको ओत र चौपाया सबै सखाप भए, तर राहत स्वरूप आएको एक बोरा चामल, जस्ता पाताको अस्थायी टहरो र केही लत्ता कपडाले पनि यिनको मुहारमा हाँसो छर्न सफल भएको छ आज।
मान्छे बाँच्यो, के मान्छे केही भएन। बस्तु बाबु गए पनि भैँसी बाख्रा गए, मान्छेले केही भएन।
नयाँ घर पाउनुभयो?
नयाँ घरै पाइयो अब।
पाँचखाल नगरपालिकाको रामपुरका बासिन्दाहरू दुःखमा पनि हाँस्न सक्ने क्षमता राख्छन्।
बाँच्यो नि, हामी बाँच्यो, अब घर पनि भयो, बस्न पाइयो। आँधीबेरी पानी बतास आउँदाखेरि बालबच्चाहरू भित्र राखेर बस्न पाइयो। खाना भन्ने कुरो हामीले जे तातो पानी तताएर खाए पनि आनन्द छ, छैन? बस्नै नभएपछि कहाँ जाने अलि? अनि अहिले के गर्नु भने लडो अनि जस्ता थोत्रो बटुल्न लागेको थियौँ, त्यो पनि पलै पल, त्यही पनि अब चाहिँ बराले आएर मार्न पनि डर उडाएर अनि त्यहाँबाट हजुरले घर बनाइदिनु भयो, हामीलाई ढुक्क भयो, आनन्द भयो। अब 2-4 वर्षलाई त यसै नै पुगिहाल्छ। दिनभरि चर्न जान्छौँ, अब बेलुका बास बस्नलाई मजाले ढुक्क आनन्द साथ भयो।
भूकम्पले भौतिक क्षति मात्र नभई झन्डै आफ्नै ज्यान पनि लगिसकेको थियो, तर पनि हाँस्न बिर्सेका छैनन् यिनीहरूले।
म थिचेर झन्डै मार्थेँ, यति थिचेको थियो मलाई पनि।
कसले निकाल्यो?
आफै निक्ली उ गरेर छटपट चाँड चाँड गरेर बुढालाई चाहिँ यति थिचेको थियो, अनि छोरो गरेर झिक्या।
निकाल्यो?
हजुर।
कसैलाई हानि त भएन?
हानि त मेरो खसी र बाख्रा गरेर चारवटा चाहिँ मान्छे चाहिँ केही भएन। बाख्रा र एउटा खसी चाहिँ चारवटा, तिनवटा माउ अनि एउटा खसी। 11 गते 20,000 दिएको थियो बनेपाको कसै आएर, तर नबेच्ने ठुलो दसैँमा राख्ने भन्दाखेरि 12 गते चिरिपै पारिदियो होला।
सिङ्गो गाउँमा एउटा पनि ठाडो घर छैन। भएका लगभग सबै वस्तुभाउहरू पनि भग्नावशेषमा पुरिए। तर पनि चित्त बुझाउँछन् यिनीहरू मानिसलाई केही नभएकोमा।
के भन्नु अब, के मानेर भएन, अब यस्तै हो, अब आफै मात्र पऱ्यो भने सबैले पऱ्यो हो भन्नु पऱ्यो।
अब के गर्नु त नि, मान्छे मरेको चाहिँ चित्त बुझाउनु पर्थ्यो अब।
गाउँ नै खुसी थियो आज। बालबालिकाको अनुहारमा खुसियालीको छुट्टै रङहरू देखिन्थे। टेलिभिजनको पर्दामा देखिने अनुहारलाई आफ्नो आँखा अगाडि देख्न पाउँदा सबै पीडा भुलेका थिए यिनीहरूले।
तिमी र म घुम्न जाउन, अनि हामीले मलाई सताउन, काली मलाई बनाउला तिमी।
पाकिस्तानमा एकपल्ट यस्तै खालको विपद आउँदाखेरि यो टेम्पोररी हाउसहरू बनाउने एउटा सुरु भएको थियो। त्यो चाहिँ पुल्चोक इन्जिनियरिङको साथीहरूले पनि नेपालमा एउटा स्याम्पल बनाएर राख्नु भएको थियो कलेजमा, र हाम्रो भास्कर ढुङ्गाना भन्ने एकजना फिल्म मेकर नै हुनुहुन्छ, उहाँले पनि एउटा लेले भन्ने ठाउँमा गर्नुभएको थियो, कक्कनीमा पनि गर्नुभएको थियो। अनि हामीले त्यो भिजिट गरिसकेपछि चाहिँ 15,000 लगभग म्याक्सिमम् सबै खर्च गर्दाखेरि 15,000मा एउटा सेल्टर तयार हुने भनेपछि 3-4 वर्षको लागि स्थायी रूपमा पनि 3-4 वर्षको लागि मान्छेलाई एडजस्ट गर्न पनि मिल्ने, त्यो कारणले गर्दा यो चाहिँ अहिलेको लागि बेस्ट हो भनेर अनि हामी आफैले पर्सनली फन्ड रेज गर्न थाल्यौँ। मैले निकालेँ, के केले निकाल्यो, हाम्रो टिमबाट जति पनि we for अलको टिमले हामीले पैसा निकालेर गर्न थालेपछि चाहिँ यो अवधारणा आएर यहाँसम्म आइपुग्यो।
कलाकारहरूको एउटा सानो प्रयासले गाउँ खुसी थियो, प्रफुल्ल थियो। अँध्यारो छाएको यो घडीमा पनि चम्किने प्रयास गरिरहेको थियो।
अनि हामी सबै अब सबैले जानेको काम गरिरहेको छौँ। मेरो भागमा चाहिँ उज्यालो बनाउनु पनि अब हामीले अरू पनि कामहरू गरिरहेको छौँ। जस हामी सबै साथीहरूले आफू आफूले जानेको सिप र अनि त्यसपछि एउटा दुःखमा परेको आफ्नै दाजुभाइहरूलाई सपोर्ट गरौँ भनेर चाहिँ गरे हो। र यसमा मेरो भागमा चाहिँ अब उज्यालो बनाउने जिम्मा।
जसले जहाँबाट जे जति सकिन्छ गर्ने समय हो यो। 15,000 खर्च लाग्ने एउटा सामान्य घर, एक बोरा चामल र केही लत्ता कपडा पाउँदा गाउँमा जुन खुसी छचल्किएको थियो, त्यो वास्तवमा केही क्षणको लागि भए पनि विपत्तिको सम्पूर्ण पीडा नै बिर्साउने खालको थियो।
अहिलेको समय भनेको जसले चाहिँ जसरी हुन्छ होइन, जसरी हुन्छ तन मन धनले सहयोग गर्ने बेला हो होइन। हामीले पनि आफ्नो सक्दो हिसाबले चाहिँ पहिला चाहिँ भोलिन्टियर ग्रुपले विभिन्न सङ्घ संस्थाहरूसँग काम गऱ्यौँ। यसपालि चाहिँ हामी आफैले आफ्नै गोजीबाट चाहिँ खर्च गरेर श्रमदानदेखि लिएर होइन गरेर चाहिँ सहयोग गर्न पाउँदाखेरि चाहिँ अनि जसरी यहाँ अहिले पब्लिकहरूले होइन उहाँहरूले जसरी माया गर्नुभएको छ, जति खुसी हुनुभएको छ, यो चिजहरूले हामीलाई एकदम सेटिस्फाई दिएको छ।
जोसँग जे सिप छ प्रस्तुत गर्ने समय पनि हो यो। मुख ताकेर बस्दा समस्या आफैलाई परेको धेरै उदाहरणहरू पनि छन्। सामान्य ओतको पनि व्यवस्था नगरिदिँदा सरकारी संयन्त्रमाथि आक्रोश पोखिनु पनि कुनै अनपेक्षित समस्या पक्कै होइन। सरकारी राहतको आशमा दिनहरूलाई झनै कष्टकर बनाउनु या राहत वितरणमा स्वस्फूर्त रूपमा हिँडेका व्यक्तिहरूलाई पनि व्यवधान खडा गर्नुभन्दा यी गाउँलेहरूले जस्तै जति सक्दो चाँडो गाउँ व्यवस्थित बनाउनतर्फ लाग्दा सायद सबैको भलो हुन्छ।
यहाँको स्थानीयवासीहरू यति धेरै एक्टिभ हुनुहुँदो रहेछ कि हामीले काम गर्दा गर्दै उहाँहरूले चाहिँ यति चाँडै सिक्नुभयो काम होइन। भोलिपल्टदेखि नै हामी आउँदाखेरि त उहाँहरूले पहिलो दिन हामीले 6वटा घर बनाएको थियौँ, भोलिपल्ट आउँदाखेरि 12वटा घर उहाँहरूले आफैले तयार बनाइसक्नु भएको थियो होइन। त्यसले गर्दा 4 दिनमा नै 40वटा घर हामीले कम्प्लिट गर्न सफल भयौँ। र यो गाउँले एउटा उदाहरण पेश गरेको छ कि युनाइटेड भयो भने सबैजना एक भएर स्थानीय साधन स्रोत र जनपरिचालन गर्न सक्यो भनेदेखि चाहिँ पुनर्निर्माण र अहिलेको लागि तत्कालको लागि जुन अस्थायी बासको समस्या छ त्यो चाहिँ सल्भ गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल पनि यो गाउँले सेट गरेको छ।
अब त मनसुन पनि नजिकिँदैछ।
जहिले पनि के ठुलो विपद पर्दाखेरि गभर्मेन्ट रेस्पोन्सिबल त हुन्छ नै होइन, तर हामीले यस्तो यस्तो कन्डिसनमा चाहिँ कसैको मुख ताकेर बस्ने, उसले कतिखेर गर्छ र के गरौँ भन्ने भन्दा पनि जसले जसको तर्फबाट जे सकिन्छ एटलिस्ट त्यो स्टेप चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। इन्डिभिजुअलले सक्छ भने इन्डिभिजुअल, ग्रुप बनाएर सकिन्छ भने ग्रुप बनाएर जसले जसरी सहयोग गर्न सक्छ होइन। अहिले त हामीलाई देश विदेशबाट यति सहयोगहरू आएर चाहिँ इन्डिभिजुअली पनि पैसा दिनुपर्छ भन्ने छैन, उहाँहरूले चाहिँ डिरेक्टली सामानहरू पठाइदिइरहनु भएको छ, अति आवश्यक पर्ने चिजहरू पठाइदिइरहनु भएको छ, टेन्ट्सहरू। त्यसै गरेर अहिले हाम्रो लागि यो अस्थायी घरको लागि पनि धेरैजनाले आफ्नो तर्फबाट कसरी सपोर्ट गर्न सकिन्छ इन्डिभिजुअली गरिरहनु भएको छ। सो गभर्मेन्टले गर्नुपर्ने चिज त डेफिनेटली गभर्मेन्टले गरि नै हाल्छ होइन। होला कुनै बेलामा स्लो हुन्छ र विपदको बेलामा कहिलेकाहीँ भन्ने बित्तिकै फ्याट्ट अब हाम्रो त दिमाग चलिरहेको हुँदैन होइन। हामीले त कति दिन, हामीलाई 2 दिन जति हामी आफै नै सक स्टेटमा थियौँ भनेदेखि डेफिनेटली कसैले सोचेर प्लान गरेर यो हुन्छ भनेर एक्सपेक्ट गरेर भएको चिज होइन नि त। त्यो कारणले हामीले गभर्मेन्टलाई मात्र दोष दिने भन्दा पनि आफ्नो तरिकाबाट आफूले जसले जसरी सक्छ त्यसरी चाहिँ स्टेप चाहिँ लिनुपर्छ जस्तो लाग्छ फर्स्टमा।
जसले जहाँबाट जसरी हुन्छ सके जति गर्नु नै आजको आवश्यकता हो र यसमा सबै नेपाली वास्तवमै नेपाली भएर लागि परेका छन्, जुन अहिलेसम्म भइरहेका गतिविधिले पनि प्रष्ट पारेको छ। यो रिपोर्ट छायाङ्कन क्रममा कालो बादलमा चाँदीको घेरालाई चरितार्थ गर्ने गरी आकाशमा कालो बादल उडिरहेको थियो, जसलाई हामीले हाम्रो क्यामेरामा कैद गर्यौं। कतै अहिलेको यो अवस्थाका बीच पनि नेपालीहरूमा देखिएको सहयोगी भावना, नयाँ ऊर्जा, नयाँ जोस र चाहनालाई यसले हामी सामु देखाउन खोजेको त छैन। यदि यही हो भने यो कालो बादल र यसमा देखिएको सेतो घेराले यही भन्न खोजिरहेको छ कि पारिपट्टि एउटा चम्किलो सूर्य छ, मात्र कालो बादललाई हटाउनुस्, नतिजा आफै अगाडि आउनेछ। जाँदा जाँदै एकपटक फेरि भन्न मन लाग्छ, पीडा लुकाएर पनि हाँस्न रामपुरवासीबाट नै सिक्नुपर्छ हामी सबै नेपालीले।
अब तपाईँ टिभी आउनुहुन्छ कसरी हेर्नुहुन्छ अनि?
कसरी हेर्नु
घरमा टिभी छ?
छैन, फुटी छ टिभी त।
के गर्नुहुन्छ त?
म त अर्कै घर गएर हेर्छु।
अर्को घरमा छ त टिभी?
छ नि, फुटिया छैन नि कुनै कुनैको त। ड्याममै भए मेरो भतिनी मात्रैको मात्रै फुटिया, त्यो चर्के घर त छैन नि।
अर्को फुटेको छैन। ल आफूलाई टिभी हेर्नु है त अब।
हस्।